जेनजीहरूलाई एकदम कोसिस गर्नुहोस्, सिक्नुहोस् राम्रोसँग। यो देश चलाउने चाहिँ एकैचोटि सिकिँदैन, कसैले पनि एकैचोटि जन्मेर सिकेको छैन। अब जेनजीहरूले नै भविष्यमा चाहिँ देश चलाउने हो, त्यसैले अहिलेदेखि नै सिक्दै जानुहोस्, राम्रोसँग ढङ्ग ल्याउनुहोस्। अब कहिले कहिले सिक्दै जाँदाखेरि कहिले कहिले गल्ती पनि हुन्छ, बिराइन्छ पनि होइन। बिराउनु भनेको ठुलो कुरा होइन, तर काम गर्न चाहिँ नछोड्नुहोस्, अगाडि बढ्नुहोस् र भविष्यमा चाहिँ देश चलाउने जिम्मेवारी लिनुहोस् भनेर जेनजीहरूलाई मैले बारम्बार भनिरहेको।
अहिले चाहिँ ढङ्ग पुगेको देखिएन, ढङ्ग पुगेको देख्नु भएन।
यस्तो हो नि, ढङ्ग त मेरो पनि पुग्दैन, कहिल्यै नगरेको काम कसैको पनि पुग्दैन के। त्यस कारणले जस्तो म अहिले मन्त्री भएको छु, मेरो मन्त्री भएको पनि मैले कहिल्यै नगरेको काम भएको हुनाले कुनै ढङ्ग पुग्यो होला, कुनै पुगेन होला। जेनजीहरूले पनि यसो आन्दोलन गरेर नयाँ व्यवस्था, नयाँ परिवर्तनको कुराहरू, देश कसरी चलाउने भन्ने सिक्दैछन्। सबैको ढङ्ग एकैचोटि पुग्दैन, ढङ्ग पुगेको छैन। को छन् नि त, अब गुनासो नगरेको कुरालाई गर्यो होला होइन। अब सकेसम्म यस्तो हो के, जेनजीहरूको चाहिँ गुनासो अहिले नै पुरा गर्ने सबै भन्ने कुरा हुँदैन। यो चाहिँ समय अनुसार चाहिँ पुरा गर्दै जाने हो। समय होइन, एकैचोटि म मन्त्री भएको 2 महिनामा मैले चाहिँ सबै कुरा कसले पूर्ण गर्न सक्छ? मैले बारम्बार भनिरहेको छु, यस्तो किसिमको परिस्थितिमा यो चाहिँ अनौठो परिस्थिति भएको सिर्जना भएको छ नेपालमा र यस्तो किसिमको परिस्थितिमा महादेवजी आउनुभयो भने पनि महादेवजीलाई पनि गाह्रो हुन्छ भने हामी त मनुष्य भइहाल्यो, झन् गाह्रो भइहाल्छ।